सडककै कुरा हो कि।
पहिला तपाईँहरूले ढल बनाउने, त्यसपछि पाइप बनाउने, अनि बाटो बनाउने कि फेरि बाटो बनाउने अनि फोड्ने, फेरि ढल बनाउने अनि पाइप राख्ने हो तपाईँहरूले?
त्यो फरक छ।
अहिले त्यो सडकको बाटोमा जुन छ नि,
त्यो कुरा मैले
एक दिन पानी पौडी
र त्यसमा 1 करोड 60 लाखको त्यो कुरा पनि
त्यो तपाईँ
अनि तपाईँहरूको त्यो यो जुन छ नि दरबारको उसमा चाहिँ 1 करोड
निकाल्नु राम्रो बनाउनेमा
दरबारको कुरा दरबारको कुरा गर्छु।
60 लाखको कुराहरू आइरहेको छ।
दरबारको कुरा
यसलाई फेरि लगेर उता चाहिँ सिफ्ट गर्ने भन्ने कुरा गर्नुहुन्छ। टुरिज्ममा चाहिँ भगवती मन्दिरको कुरा उठाएको मै हो, म व्यक्ति भगवती मन्दिरको कुरा उठाउनलाई पनि एक दिनलाई मात्र किन राम्रो गर्नु पर्यो र त्यो भगवती मन्दिर अस्ति जल्नै लागिसकेको थियो। तपाईँहरूले छाना लगाउने कहिले कहिले नगरले ध्यान दिने कुरा कहिले? बजेट त आएको आइ हुन्छ त, वर्ष पछि बजेट झरिरहेको छ त, के गर्नु भएको त त्यो बजेटले?
छानामा तिरपाल लगाइदिएर हुन्छ।
अनि हामीले के भन्ने त? अनि तपाईँहरूले आफ्नो गोजी भर्नु भएको कि भन्ने कि नभन्ने त अनि हजुरहरूलाई यो कुरा विषयमा?
शङ्का गर्ने बाटो त कति छ कति।
मैले भन्न पाउन बाबु हेक्टरी
ल उहाँलाई बोल्न
ल
जे
दिनु, ठिक छ, ल
तपाईँ भन्नुहोस् न,
जे तपाईँले बोल्दाखेरि के आइडेन्टिटी केही हुन्न?
उहाँलाई।
त्यसै बोल्ने के पैसा आएको छ भौटानलाई? कहिले पैसा आएको छ?
अहिले पनि बजेट झर्न लागेको छ कि छैन त मन्दिरलाई?
कहिले पैसा आएको छ? माग गरेछु।
वर्षेनी झर्छ त सबै।
आएर पनि क्यान्सल भयो।
खै कहिले आएको छ?
कहिले आएको छैन।
त्यसरी नबोल्नुहोस् न, यो किताब हेरेर बोल्नुहोस् न, किताब हेरेर बोल्नुहोस् न, त्यसरी
कहिले आयो पैसा परेको छैन।
प्रमाण खोजेको
यसो सुन्नु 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 सुन्नु, तपाईँले पनि झर्किन भयो नि त।
बोल्ने नि। अरू अरू अरू
नगरपालिकाको किताब देखाएर हेरेर बोल्न भएन। पैसा अरू अरू ठाउँ माध्यमबाट पनि आएकै हुन्छ।
कहाँबाट आएको छ भन्नु न।
समिति किन छ त्यसो भए? त्यहाँ समितिले पैसा भन्छ, गुठी भन्छन्, गुठीबाट पैसा उठाउँछन्, भेटीले चाहिँ उठ्छ कति पैसा? हिसाबै गरेर ल्याउनु त हिसाब, समितिको मान्छे बोलाउनु, हिसाब हेरौँ त्यहाँको।
पब्लिकबाटै उठाएको रेकर्ड छ भगवती मन्दिरमा, पब्लिकबाट त पैसा उठाएको रेकर्ड छ।
त्यो गुठीको अध्यक्षलाई सोध्नु।
गुठी गर्छु
हो, अध्यक्ष एउटा पुरानै छ नि, पुरानो पनि त्यस्तै भयो, चेन्ज गरेको
फेरि कि त भगवती मन्दिर पालिकामै पर्दैन भन्नुहोस्।
नेपाल सरकारको हो।
तपाईँहरूले यहाँ कस्तोसम्म कुरा आयो भन्दाखेरि अस्ति छ नि म ब्याङ्क जाँदाखेरि पार्किङको शुल्क उठाउन आएँ, ब्याङ्क जाँदाखेरि पार्किङको शुल्क उठाउन आएँ।
कसरी परेन। एउटाले 5 लाख रुपियाँ हालिदिन्छ गुठीमा, सहयोग भनेर भगवती मन्दिरमा एकजनाले 5 लाख हालेर
मैले ब्याङ्कभित्र गएर म्यानेजरलाई के कम्प्लेन गरेँ थाहा छ? मैले यहाँ पैसा डिपोजिट गर्न आउनलाई पनि 10 रुपियाँ पार्किङ शुल्क तिर्ने सर यहाँ।
त्यही घर अगाडि के गर्ने?
अझ मेरै घर अगाडि यहाँको बाइक सबै हटा, मेरो यो पेटीबाट सब बाइक हटा, किन नभन्ने मैले मेरै जग्गामा?